कोरोना भाइरस महामारीका कारण सबैभन्दा बढी मारमा परेको नेपाली फिल्म क्षेत्र फेरि धराशायी हुने अवस्थामा पुगेको छ। संक्रमणको तेस्रो लहर फैलिएको भन्दै सरकारले तेस्रो पटक हलहरू बन्द गर्न निर्देशन दिइसकेको छ। संक्रमण बढ्दै गएकोले माघ 15 गतेसम्म भनिएको हल बन्द गर्ने निर्णय लम्बिने सम्भावना बलियो देखिन्छ, जसले गर्दा फिल्म क्षेत्रमा अब के हुने हो भन्ने अन्यलता छाएको छ। सरकारले हलहरू बन्द गर्ने निर्णय गरेपछि धेरै निर्माता तथा निर्देशकहरू फिल्मको सुटिङ गर्न पनि डराएका छन्। तर चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले सरकारले फिल्मको सुटिङ रोक्ने विषयमा कुनै निर्णय नगरेकोले स्वास्थ्य मापदण्ड अपनाएर छायाङ्कन गर्न आग्रह गरेका छन्। छायाङ्कनको समयमा कुनै रोकटोक भए आफूलाई सम्पर्क गर्न पनि उनले आग्रह गरेका छन्। उनले भने 25 जना भन्दा बढी भेला हुन नपाइने सरकारको निर्णय हो। फिल्मको सुटिङमा पनि यो कुरा चाहिँ लागू हुन्छ। तर सुटिङ नै रोक्ने विषयमा सरकारले कुनै निर्णय नगरेकोले ढुक्क भएर सुटिङ गर्दा हुन्छ। तोकिएको स्वास्थ्य सुरक्षाको मापदण्ड चाहिँ अपनाउनुहोला। सावधानी र सतर्कता अपनाएर यो समयमा पनि फिल्म क्षेत्रलाई चलायमान बनाउनु पर्ने उनको धारणा रहेको छ। अहिले सुवर्ण थापाको निर्देशन रहेको फिल्म मको छायाङ्कन भइरहेको छ। यस्तै एक सातादेखि फिल्म लाखे पनि छायाङ्कनमा रहेको छ। सरकारले कुनै पनि बेला लकडाउन वा सुटिङ रोक्न निर्देशन दिन सक्ने भएकोले यति बेला धेरै निर्माता तथा निर्देशकहरू पर्ख र हेरको अवस्थामा रहेका छन्। किनकि सुटिङ अधुरैमा रोक्नुपर्ने अवस्था आयो भने निर्मातालाई आर्थिक रूपमा ठूलो मार पर्ने देखिन्छ।